नमस्कार आदरणीय दर्शकहरू, यतिखेर देश पुनर्निर्माणको अभियानमा अगाडि बढ्नको लागि सरकारले गृहकार्य गरिरहेको छ र भूकम्प पीडित जनताको चाहना पुरा गर्नको लागि पुनर्निर्माण अभियानमा सरकार जुटिरहेको छ। देशको राजनीतिक समस्याको समाधानको लागि चौतर्फी वार्ता भइरहेको छ। मधेसी मोर्चासँग पनि वार्ता जारी छ। कार्यदलमा बसेर काङ्ग्रेस, एमाले र माओवादीले मधेसी मोर्चाका नेताहरूसँग वार्ता गरिरहेका छन् र समस्याको समाधानको मिलन बिन्दु पहिल्याउनको लागि सबै शीर्ष नेताहरू लागि परिरहेका छन्। त्यसैले आजको आर्थिक बहसमा हामी देश निर्माणको बारेमा विशेष चर्चा परिचर्चा र बहस गर्न गइरहेका छौँ। अहिलेको अवस्थामा संविधान संशोधन भइसकेपछि नाका पनि खुल्ने कुरा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले स्पष्ट रूपमा बताउनु भएको छ। साँच्चीकै एक हप्ताभित्रमा के नाका खुल्छ त? त्यसमा नेपाल सरकार सफल हुन्छ त? अब आपूर्ति व्यवस्था सहज हुन्छ त? आज हाम्रो बीचमा अहिलेको आर्थिक स्थितिको बारेमा बहस गर्नको लागि र देशको समसामयिक राजनीतिक घटनाक्रमको सही र सटिक विश्लेषण गर्नको लागि आज हामीले देशको अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई आर्थिक बहसमा बोलाएका छौँ। अहिले सरकार के गर्दैछ त? जताततै समस्या नै समस्या छ, त्यसको समाधान गर्न सरकार सफल हुन्छ त? हाम्रो बीचमा अर्थमन्त्री, कुशल अर्थमन्त्री, एमालेका प्रभावशाली नेता विष्णुप्रसाद पौडेल हुनुहुन्छ। मन्जु, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आजको दिनमा हामी पुनर्निर्माणमा कहाँ छौँ?
पुनर्निर्माणको कामले गति लिँदैछ र हामी 2 गते, माघ 2 गतेदेखि पुनर्निर्माणको महाअभियानको शुभारम्भ गर्दैछौँ। माघ 2 गते अर्थात् 90 सालमा भूकम्प गएको दिन, त्यो दिन पारेर हामीले देशका महत्त्वपूर्ण ठाउँहरूबाट सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू र विभिन्न राजनीतिक दलका नेताहरू को चाहिँ प्रमुख उपस्थितिमा देशका विभिन्न ठाउँहरूबाट एकसाथ पुनर्निर्माणको अभियानको आरम्भ हुन्छ र हामीले पुनर्निर्माणको कामलाई गतिका साथ अगाडि बढाउँछौँ। यसका लागि केही महत्त्वपूर्ण कामहरू यसबीचमा सम्पादन भएका छन्।
के के भयो बीचमा? तपाईँ अर्थमन्त्री भइसकेपछि पुनर्निर्माणको लागि के के गर्नुभयो?
पहिलो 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 कुरो के भयो भन्दाखेरि हामीले पुनर्निर्माणको कामलाई गति प्रदान गर्नका लागि पूर्व शर्तको रूपमा उपस्थित भएको पुनर्निर्माण प्राधिकरण गठन सम्बन्धी एउटा विधेयक पारित गऱ्यौँ। विधेयक पारित भएको लगत्तैपछि हामीले पुनर्निर्माण प्राधिकरण गठन गऱ्यौँ र त्यसले पूर्णता प्राप्त गरेको छ। पुनर्निर्माण प्राधिकरणले त्यो काम आरम्भ गर्नका लागि आवश्यक पर्ने यावत पूर्व कार्यहरूलाई उसले सम्पादन गरेको छ, अगाडि बढाएको छ। र मैले अघि पनि भने माघ 2 गतेदेखि एकसाथ सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, विभिन्न राजनीतिक दलको नेता जस्तो नेपाली कङ्ग्रेसको नेता सुशील कोइरालाज्यू, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, उप प्रधानमन्त्री कमल थापाज्यू, अर्का उप प्रधानमन्त्री विजय गच्छेदारज्यू, त्यस्तै गरिकन चाहिँ लोकेन्द्र बहादुर चन्दज्यू, नारायण बिजुक्सीज्यू, उपेन्द्र यादवज्यू, महन्त ठाकुरज्यूहरू, उहाँहरू सबैलाई चाहिँ के भनेदेखि यो अभियानमा आमन्त्रण हामी गर्दैछौँ र विभिन्न ठाउँमा आरम्भ गरिने शुभारम्भका कार्यक्रमहरूमा चाहिँ उहाँहरूलाई उपस्थित गर्दैछौँ।
उसो भए माघ 2 गते हाम्रो देश नेपालको पुनर्निर्माण अभियान सुरु हुँदैछ भूकम्प पीडित जनताहरूको लागि, होइन?
सुरु हुन्छ अनि भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणको कामको शुभारम्भ हुन्छ एकसाथ देशका विभिन्न यो चाहिँ प्रभावित क्षेत्रका विभिन्न जिल्लाहरूबाट।
उसो भए यसमा राष्ट्रिय सहमति हुन्छ? अर्थमन्त्री, तपाईँले त्यो अपेक्षा गर्नु भएको छ?
अनि यसमा कस्तो राष्ट्रिय सहमति हुन्छ भन्ने तपाईँको प्रश्नै असान्दर्भिक भइसक्यो ऋषि। राष्ट्रिय सहमति छँदैछैन, पुनर्निर्माणको प्रश्नमा कहाँ विमति छ र?
दलहरूको बीचमा पनि बेला बेलामा त विमति हुने गर्छ नि त।
होइन, पुनर्निर्माणको प्रश्नमा कहाँ विमति छ? त्यस कारणले तपाईँको प्रश्न असान्दर्भिक भयो। राष्ट्रिय सहमति हुन्छ भन्ने प्रश्नै असान्दर्भिक भयो। राष्ट्रिय सहमति अलरेडी छँदैछ र दलहरू एक ठाउँमा उभिएर पुनर्निर्माणको कामलाई अगाडि बढाउँछन् र हामीले कानुनसम्मत ढङ्गले पुनर्निर्माणको कामलाई अगाडि बढाउँछौँ।
किनभने विगतमा पनि त दलहरूको बीचमा असहमति देखिएको थियो नि।
विगतका तपाईँ यसो छ, यो तपाईँले विमति, विग्रह र असहमतिको सम्झना नगर्नुहोस् न। अब हामी त सहमति, एकता र मेलमिलापको सम्झना गर्दै राष्ट्रको पुनर्निर्माणका लागि चाहिँ सबै एकताबद्ध भएर अगाडि बढ्ने पक्षमा छ। कहाँ त विगत
उसो भए पुनर्निर्माणको लागि चाहिने रकम तपाईँसँग छ, अर्थमन्त्रीसँग छ आज?
अनि हामी त जस्तो कि विगतको दाताहरूको सम्मेलन जुन काठमाडौँमा सम्पन्न भयो, त्यो सम्मेलनमा व्यक्त भएका प्रतिबद्धताहरूलाई हामीले चाहिँ भरपुर सदुपयोग गर्छौँ। त्यसका अतिरिक्त हामीले चाहिँ हाम्रो आवश्यकतालाई पहिचान गरिकन अरू अन्तर्राष्ट्रिय क्षेत्रबाट अरू सहयोग परिचालित गर्छौँ र देशभित्रको पनि निश्चित स्रोत साधनलाई परिचालित गर्छौँ र हामी पुनर्निर्माणको काममा आवश्यक पर्ने बजेटको अभाव हुन दिँदैनौँ।
जनताले 10,000 पनि अझै पाएका छैनन् गाउँमा अर्थमन्त्री, त्यसबारेमा तपाईँ नेपाली जनतालाई आज स्पष्ट रूपमा बताइदिनुहोस् त।
सुन्नुहोस्, अन्य यस्तो एउटा तपाईँ बहुत स्पष्टसँग के भनौँ भने भूकम्प पीडितहरूको सन्दर्भमा हामीले सुरुमा चाहिँ के निर्णय गर्यौँ भनेदेखि भन्नाले विगतमा लगत्तैपछि के निर्णय गर्यो भने 15,000का दरले राहत सहयोग प्रदान गर्ने भन्ने तत्कालीन सरकारले निर्णय गर्यो र 2 लाख रुपियाँ चाहिँ आवास निर्माणका लागि अनुदान दिने भन्ने निर्णय गर्यो र त्यो 2 लाखबाट 15,000 रुपियाँ कटौती गर्ने भन्ने निर्णय थियो। वर्तमान सरकारले के गर्यो भनेदेखि त्यो 2 लाख अनुदान 2 लाख जुन दिने निर्णय गरेको छ त्यसबाट 15,000 कटौती गरेर बाँकी दिने भन्ने चाहिँ होइन, त्यो 15,000 चाहिँ अलग्गै अनुदान राहत गयो, त्यो 2 लाखको अनुदान यथावत रहन्छ भन्ने निर्णय गर्यो। एक दोस्रो कुरो हामीले के गर्यौँ भन्दाखेरि न्यानो कपडाको लागि जाडोको बेलामा भनेर प्रति परिवार रु 10,000को दरले सहयोग प्रदान गर्ने निर्णय गऱ्यौँ। त्यो मेरो ख्याल करिब करिब त्यसको वितरण होइन पुगेको छ, होइन केही ठाउँमा पुग्न बाँकी होला तर आम रूपमा आधारभूत रूपमा पुगेको छ र यो छिटो चाहिँ केही दिनभित्रै यो चाहिँ वितरणको काम पनि सम्पन्न हुन्छ।
तर 10,000 पनि जनताको घरमा पुगेको छैन अर्थमन्त्री, कतिपय घरमा पुगेको छैन।
दोस्रो कुरा। तेस्रो कुरा हामीले के भन्यौँ भनेदेखि भूकम्प पीडित परिवारहरूले 15 लाखदेखि 25 लाखसम्म सस्तो ऋणमा ब्याज लिन पाउन सक्ने, सस्तो ब्याजमा ऋण लिन पाउन सक्ने खालको व्यवस्था हामीले विगतमा गरेका थियौँ। त त्यो चाहिँ कसैले चाहिँ 15 लाखदेखि 25 लाखसम्मको ऋण लिन सक्दैन भनेदेखि ऋण लिनका लागि धितो राख्न सक्ने अवस्था छैन भनेदेखि त्यस्ता परिवारहरूको लागि के गर्ने भन्ने पनि प्रश्न हाम्रो सामने उपस्थित भयो। हामीले यो सरकारले के निर्णय गर्यो भने त्यस्ता परिवारहरू जसले चाहिँ 15 लाखदेखि 25 लाखसम्मको ऋण सहयोग लिन सक्दैनन् त्यस्ताहरूका लागि, जसले धितो राख्न सक्दैनन् त्यस्ताहरूका लागि हामीले चाहिँ 3 लाखसम्म सामूहिक जवानीमा 3 लाखसम्म चाहिँ सस्तो ब्याजमा हामी ऋण उपलब्ध गराउँछौँ। अर्थात् 2 लाख रुपियाँ अनुदानको रकम हुन्छ, 3 लाख रुपियाँ बिना धितो सामूहिक जवानीमा उनीहरूले ऋण पाउँछन्, 10,000 रुपियाँ चाहिँ उनीहरूले चाहिँ न्यानो कपडाको लागि पाउँछन्। विगतमा जुन राहत स्वरूप प्रदान गरिएको थियो 15,000, त्यो 15,000 चाहिँ 2 लाखमा कटौती गरिँदैन। यस खालका निर्णयहरू गरेको छ। यसको तात्पर्य के हो भनेदेखि 3 लाख र 2 लाख भइसकेपछि सामान्यतया एउटा काम चलाउ अवस्थाको आवास चाहिँ ग्रामीण क्षेत्रमा बन्न सक्दछ भन्ने।
उसो 2 लाख रुपियाँ कहिलेसम्म पुग्छ त जनताको घरमा अर्थमन्त्री? तपाईँले आज क्लियर कट जनतालाई बताइदिनुहोस् त।
त्यही त अघि मैले भनिसकेँ, यो के छ भनेदेखि यो बेनिफिसियरी सर्वेको पनि काम सँगसँगै अगाडि बढिरहेको छ।
होइन, समय कहिले?
भूकम्प पुनर्निर्माण प्राधिकरणले आफ्नो काम आरम्भ गरि नै सकेको छ। त्यो प्राधिकरणले पूर्णता पायो, त्यसले काम आरम्भ गर्यो। अघि मैले भनिसकेँ नि, 2 गतेदेखि 2 गते
होइन, अभियान 2 गतेदेखि सञ्चालन हुन्छ, तर पैसा कहिलेसम्म पुग्छ?
सुन्नु, 2 गतेदेखि हामीले के गर्दैछौँ त भन्दाखेरि ऐतिहासिक पुरातात्विक सार्वजनिक संरचनाहरू जहाँ ध्वस्त भएका छन् ती ठाउँहरू र व्यक्तिका निजी घरहरू जे क्षतिग्रस्त भएका छन्, ध्वस्त भएका छन्, ती चिजहरूको पुनर्निर्माणको काम एकसाथ प्रारम्भ हुन्छ। त्यो पुनर्निर्माणको अभियान एकसाथ मैले भने नि, सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सुशील कोइरालाज्यू, पुष्पकमल दाहाल प्रचण्डज्यू, कमल थापाज्यू, विजय गच्छेदारज्यू, अनि त्यसपछि गएर उपेन्द्र यादवजी, महन्त ठाकुरजी, नारायण विजयजी, लोकेन्द्र चन्द्रजी लगायतका नेताहरूले एकसाथ विभिन्न प्रभावित जिल्लाहरूबाट पुनर्निर्माणको अभियानको चाहिँ शुभारम्भ गर्नुहुन्छ।
यो अभियान कहिलेसम्म टुङ्गिन्छ त उसो भए भनिदिनुहोस् त।
यो त त्यसका लागि त ऐनले नै सबै चिज व्यवस्था गरेकै छ। हामीले चाहिँ होइन त्यता नजानु ऋषिजी, त्यो त ऐनले समय सीमा यो सारा चिज तय भइसकेका चिजमा तपाईँले मैले होइन होइन अनि हामी होइन नि यो त्यता नजानुहोस्, निर्धारित समयमा हामी सम्पन्न गर्छौँ।
कति वर्ष लाग्छ पुनर्निर्माण गर्नको लागि? किनभने हामी कहाँ त कार्यान्वयन गर्न गाह्रो छ नि, तपाईँलाई थाहा छ, योजना आउँछ तर कार्यान्वयन हुँदैन नि।
यो चिज तपाईँलाई म आत्मविश्वासको साथ भन्छु कि नेपाल अब भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणमा केन्द्रित भएर लाग्यो। अब
देश चाहिँ कहिले अगाडि बढ्छ त? आर्थिक रूपमा सम्पन्न कहिले हुन्छ देश?
पुनर्निर्माणको कामलाई गतिको साथ लाग्यो। हामी
नेपाल चाहिँ कहिले आर्थिक सम्पन्न हुन्छ?
त्यो तपाईँ कहिले हुन्छ भन्ने प्रश्नै होइन। हामीले अब राजनीतिक विवादलाई आधारभूत रूपमा टुङ्ग्याएका छौँ संविधान निर्माण गरेर। अब हामी नवनिर्माण र पुनर्निर्माणको काममा गतिका साथ लाग्छौँ। भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माणको कामलाई अगाडि बढाउँला।
तर पनि तपाईँले जुन किसिमको एउटा कोष खडा गर्नु भएको छ 1 खर्ब रुपियाँको, त्यो कोषको काम के हो, कहाँबाट त्यो कोष परिचालन हुन्छ र अहिलेको अवस्थामा त्यसलाई चाहिँ तपाईँ कसरी ह्यान्डलिङ गर्नुहुन्छ?
यो चाहिँ खास गरिकन के छ भन्दाखेरिमा विगतमा पनि एउटा चाहिँ जबरजस्त रूपमा आवाज उठेको थियो कि भूकम्पको लगत्तैपछि भूकम्प प्रभावित भनौँ न खास गरी उद्योगी व्यवसायहरूको लाई चाहिँ प्रोत्साहन गर्नका लागि एउटा पुनरुद्धार कोषको निर्माण गरौँ भन्ने आवाज त्यति बेला पनि उठेको थियो। मैले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि निरन्तर निरन्तर निजी क्षेत्रका छाता सङ्गठनहरूले भेटेर भन्नुभयो कि वास्तवमा हामी यस्तो समस्यामा छौँ, हामी ट्याक्स पेयरहरू हौँ, हामी यस्तो समस्यामा छौँ, त्यस कारणले हाम्रा समस्याहरूलाई राज्यले सुनोस्, सम्बोधन गरोस् भन्ने हिसाबले उहाँहरूले निरन्तर माग गर्नुभएको थियो। मैले के भने ल ठिक छ, अहिले चाहिँ हामी यसरी के भन्दाखेरिमा यो एउटाले माग्ने अर्कोले दिने ढङ्गले छलफल नगरौँ। म निजी क्षेत्रको महत्त्वलाई म राम्रोसँग बुझ्दछु, त्यस कारणले म निजी क्षेत्रका समस्याहरूलाई बुझ्ने, सुन्ने र बुझ्ने हिसाबले प्रस्तुत हुन चाहन्छु। तपाईँहरूले सरकारका समस्याहरूलाई सुन्ने र बुझ्ने हिसाबले प्रस्तुत भइदिनुहोस्। त्यस अर्थमा सरकारका जस्तो कि सरकारका प्रतिनिधिहरू र निजी क्षेत्रका छाता सङ्गठनका प्रतिनिधिहरू एक ठाउँमा बसेर तपाईँहरूले छलफल गर्नुहोस्, के गर्नुपर्छ। त्यस हिसाबले मैले राजस्व सचिवको नेतृत्वमा एउटा कार्यदल नै मैले निर्माण गरेँ। जस्तो अर्थ मन्त्रालयका राजस्व सचिवको नेतृत्वमा उद्योग मन्त्रालय, वाणिज्य मन्त्रालय, आपूर्ति मन्त्रालयका प्रतिनिधिहरू र निजी क्षेत्रका छाता सङ्घ FNCCI, CNI, chamber of कमर्सका प्रतिनिधिहरू सम्मिलित एउटा चाहिँ कार्यदल नै बन्यो। त्यो कार्यदलले के गर्न सम्भव छ, के गर्न आवश्यक छ, आवश्यक मात्रै भएर पनि हुनु भएन, सम्भव पनि हुनु पर्यो। त्यस कारणले के सम्भव छ, के आवश्यक छ भन्ने हिसाबले विशद छलफल गरिकन उहाँहरूले एउटा प्रतिवेदन दिनुभयो र त्यो प्रतिवेदनको जगमा उभिएर 1 खर्ब 100 अर्बको एउटा चाहिँ पुनरुद्धार, आर्थिक पुनरुद्धार कोषको निर्माण गर्ने निर्णय मन्त्री परिषदको अस्तिको बैठकले गरे हो। यसको दुईटा उद्देश्य छ। एउटा उद्देश्य के हो भनेदेखि खास गरी असल ऋणीहरू कृषि, पर्यटन र उत्पादनमूलक क्षेत्रमा संलग्न भएका के भनेदेखि उद्यमी व्यवसायहरूलाई चाहिँ खास गरिकन उनीहरूले लिएको ऋणमा यदि अघिल्लो आर्थिक वर्षको सुरुको 6 महिनामा 6 महिनाको उत्पादनको तुलनामा यो आर्थिक वर्षको सुरुको 6 महिनाको उत्पादन 50% भन्दा कम छ भनेदेखि त्यस्ता ऋणीहरूलाई हामी चाहिँ त्यो चाहिँ ब्याज अनुदान दिन्छौँ। 10 करोडसम्मको ब्याजमा चाहिँ 4% दरले अनुदान, 10 करोडभन्दा माथिको निम्ति 2% दरले ब्याज अनुदान दिन्छौँ। एउटा यो प्रयोजन हो। दोस्रो प्रयोजन के हो भनेदेखि त्यस्ता उद्योगहरूलाई चाहिँ के भने प्रवर्धन गर्नका लागि, उनीहरूलाई चाहिँ फेरि चाहिँ सुसञ्चालनमा ल्याउनका लागि पुनर्कर्जाको पनि व्यवस्था गर्छौँ र पुनर्कर्जाका लागि हामीले ब्याज दर निश्चित गरेका छौँ कि 5% सीमाभित्र रहेर हामीले पुनर्कर्जा प्रदान गर्छौँ।
उसो भए नाकाबन्दीबाट परेको असर छ नि औद्योगिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, त्यसलाई तपाईँले रूपान्तरण गर्न चाहनुहुन्छ?
यसको अर्थ के हो भनेदेखि खास गरी राजस्व परिचालनमा महत्त्वपूर्ण योगदान दिने, राजस्व सङ्कलनमा महत्त्वपूर्ण योगदान दिने निजी क्षेत्रले जुन प्रकारको समस्याको सामना गरिरहेको छ, त्यो निजी क्षेत्रको मनोबल उठाउनका लागि, उहाँहरूको आत्मविश्वास जागृत गर्नका लागि, सरकार हाम्रो साथमा छ भन्ने अनुभूति दिलाउनका लागि सरकारले त्यस हिसाबको यो पुनरुद्धार कोषको स्थापना गर्ने निर्णय गरेको हो र यो दुईटै काम हामी सँगसँगै अब प्रभावकारी रूपमा अगाडि बढाउँछौँ, ब्याज अनुदानको काम पनि र सँगसँगै यो चाहिँ के भन्छ पुनर्कर्जाको कामलाई पनि हामी अगाडि बढाउँछौँ। अब कुरा के छ भनेदेखि यसले समग्र समस्याको समाधान यसैले मात्रै हुन्छ भन्ने कुरा होइन, तर एउटा आत्मबल, एउटा मनोबल, एउटा आत्मविश्वास जागृत गर्ने काम गर्छ। सरकार हामीसँग छ भन्ने एउटा अनुभूति दिलाउँछ र उत्पादन पुनरुत्पादनको काममा निजी क्षेत्रलाई सक्रिय भएर लाग्नका निम्ति अभिप्रेरित गर्छ। यस उद्देश्यले हामीले यो चाहिँ आर्थिक पुनरुद्धार कोषको स्थापना।
यो आर्थिक पुनरुद्धार कोषले साँच्चीकै उद्योगपतिहरू, व्यापारीहरूको समस्या समाधान गर्न सक्छ अहिलेको अवस्थामा?
यसमा के छ भने तपाईँलाई अघि पनि मैले भने यो चाहिँ के छ भनेदेखि खास गरिकन यो समस्या समाधान गर्छ, समग्र समस्या समाधान गर्छ भनेर त मैले पनि भन्दिनँ नि। त्यो त के छ भने यो सरकारले यस हदसम्म तपाईँहरूका समस्यालाई सुनेको छ, समाधान गर्नका लागि सहयोगी भूमिका निर्वाह गरेको छ भन्ने यसको तात्पर्य हो। समग्र समस्याको समाधान यहीँबाट हुन्छ भन्ने कुरा निजी क्षेत्रले पनि अपेक्षा गरेको छैन, त्यो हुन सम्भव पनि कुरा भएन।
तर आर्थिक क्षेत्र जर्जर छ नि अहिलेको अवस्थामा, सङ्कट छ नि देशमा त अर्थमन्त्रीज्यू, यसलाई कसरी निवारण गर्ने?
होइन, त्यही भएर त हामी त्यही भएर त त्यसै भएको हुनाले हामीले यो ढङ्गले चाहिँ कदम चालेका छौँ। अन्त प्रश्न के छ भनेदेखि अर्थतन्त्रमा जुन प्रकारका समस्याहरू, जुन प्रकारका चुनौतीहरू देखिएका छन्, यसलाई हामी सामना गर्ने र सबल अर्थतन्त्रको निर्माण गर्ने उद्देश्यका साथमा, योजनाका साथमा परिचालित छौँ। खास गरी तपाईँलाई म भन्न चाहन्छु, यो पछिल्लो कालमा एउटा दुई तिनवटा केही चुनौतीहरू देखिएका छन्। पहिलो चुनौती के छ भन्दाखेरि हामी एकसाथ एकातर्फ यो अवधिमा के भयो भनेदेखि प्रायः के हुन्थ्यो भन्दाखेरिमा आयात र निर्यातको तुलनामा निर्यात ज्यादा हुने, अब के कम हुने र आयात ज्यादा हुने एउटा स्थिति रहन्थ्यो। अहिले हामी एकसाथ के भएको छ भनेदेखि निर्यात पनि घटेको, आयात पनि घटेको अवस्थामा रह्यौँ। यसले हाम्रो राजस्वमा गम्भीर यो प्रतिकूल प्रभाव पार्यो। 50 अर्बभन्दा ज्यादाको त राजस्व परिचालनमा न्यूनताको स्थिति देखा पर्यो र सँगसँगै मुद्रास्फीति त्यही ढङ्गले भनौँ न हाम्रा लक्षित सीमाभित्र नियन्त्रण गर्न अप्ठ्यारो परिरहेको अवस्था छ। यसले आर्थिक वृद्धि दरमा यसको प्रत्यक्ष प्रभाव परिरहेको छ। यस खालका बहुआयामिक समस्याहरू यसले सिर्जना गरेको छ। फेरि पनि सरकार के कुरामा प्रतिबद्ध छ, दृढ छ र दृढ सङ्कल्पित छ भनेदेखि यो गैर आर्थिक कारणले सिर्जना भएको जुन समस्या छ यसलाई हामी चाहिँ राजनीतिक र कूटनीतिक संवादका माध्यमबाट समाधान गर्दै अगाडि बढ्छौँ। यो आपूर्ति व्यवस्थाको असहजलाई, यो अवरोधलाई हामी अब छिटोभन्दा छिटो अन्त्य गर्छौँ र एउटा सामान्य अवस्थामा मुलुकलाई फर्काउँछौँ। र यसबिचमा हामीले राजस्व परिचालनका लागि अनेकन वैकल्पिक उपायहरूको पनि सँगसँगै खोजी गरिरहेका छौँ र जुन प्रकारको न्यूनता भइरहेको छ, सर्टफल छ राजस्व परिचालनमा, त्यसलाई मेकअप गर्ने अरू वैकल्पिक उपायहरूको पनि खोजी गरिरहेका छौँ। यसै सिलसिलामा हामीले चाहिँ यो शोध भर्ना वास्तवमा हामीले चाहिँ करिब करिब 24 अर्ब जति त शोध भर्ना नै यसबिचमा चाहिँ जुटाउन सकेका, शोध भर्ना लिन सकेका छौँ। यस हिसाबले अरू विभिन्न वैकल्पिक उपायहरू अवलम्बन गरेर राजस्व परिचालनमा देखा परेको न्यूनतालाई फुलफिल गर्ने, मेकअप गर्ने हाम्रा उपायहरू।
उसमा यो सरकार आजको दिनमा छ नि आर्थिक स्थितिलाई सुधार्न सक्ने सामर्थ्य राख्छ अर्थमन्त्री, किनभने देश त जर्जर भयो, जताततै सङ्कटै सङ्कटै छ, अभावै अभाव छ नि अर्थमन्त्री।
होइन, त्यस्तो छ, समस्याहरू छन् र समाधान गर्ने सङ्कल्प छ सरकारसँग।
सङ्कल्प छ तर कार्यान्वयन हुन सकेन नि, तपाईँले बोलेको कुरा पनि त पुरा हुन सकेको छैन त अर्थमन्त्री।
होइन, किन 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 के भएन, के भएन, के भएन?
नाका खुलेन नि।
नाका खुल्नका लागि चाहिँ के गर्नुपर्छ?
सरकारले कूटनीतिक रूपमा, राजनीतिक रूपमा भारतसँग पहल गर्नुपर्ने होइन?
गरिरहेछ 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 र खुल्छ यो नाका।
रिजल्ट आउँछ, जनताले परिणाम पाउँछन्, तपाईँ ढुक्क हुनुहुन्छ, आत्मविश्वास साथ भन्न सक्नुहुन्छ आज नेपाली जनतालाई?
आउँछ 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 आउँछ। म विश्वस्त छु। म भन्न चाहन्छु संविधान संशोधनको प्रक्रिया अगाडि बढेको छ। आज पनि अत्यन्त अप्ठ्यारो परिस्थितिका बावजुद पनि आज पनि हामी एउटा चाहिँ संविधान संशोधनका माध्यमबाट असन्तुष्टिहरूलाई सम्बोधन गर्ने र त्यसपछि यो अवरोध, आपूर्ति व्यवस्थाको अवरोध, नाकाको अवरोधलाई खोल्ने र जनजीवनलाई सामान्य तुल्याउने त्यो उद्देश्यका साथमा हामी केन्द्रित भएर लागि नै रहेका छौँ। मेरो विश्वास छ कि संविधान संशोधनको काम सम्पन्न हुन्छ र सँगसँगै यो अवरोध र यो चिजहरू पनि खुल्छ भन्ने कुरा म विश्वास छु।
किनभने तपाईँ अनुभवी व्यक्तित्व हो, तपाईँको सबैसँग सम्बन्ध राम्रो छ, नेपालका नेताहरूसँग पनि राम्रो छ, भारतसँग पनि तपाईँको सुमधुर सम्बन्ध छ। अहिलेको अवस्थामा नेपाल भारत सम्बन्धमा चिसोपन त आयो नि,
अब के छ, चिसोपन आयो तातोपन आयो त्यतातिर नजानुहोस्। अब हामी के चाहन्छौँ भने हामी सबै छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई हामी नेपालको हितलाई केन्द्र भागमा राखेर विकसित गर्न चाहन्छौँ। भारतसँगको सम्बन्धलाई पनि हामी यसरी नै अगाडि बढाउन चाहन्छौँ। हामी छिमेकी मुलुकहरू हौँ, हाम्रा आफ्ना चाहिँ के भनेदेखि हाम्रो सम्बन्धको लामो पृष्ठभूमि छ, हाम्रा आफ्ना चाहिँ राष्ट्रिय हितहरू छन् र हामी दुई मुलुकका बिचको सम्बन्धलाई नेपालको हितलाई केन्द्र भागमा राखेर अगाडि बढाउन चाहन्छौँ र यो यसो छ भन्ने हाम्रो आत्मविश्वास हो।
किनभने तपाईँले भारतीय पक्षसँग कुरा गर्दाखेरि नाका खुल्छ भन्ने आभास पाउनु भएको छ,
त्यो सुन्नु न, मैले अघि पनि भनिसकेँ नि, यो त के छ भने संविधान संशोधनको काम पनि हामी अगाडि बढाइरहेका छौँ र मेरो विश्वास के छ भनेदेखि अरे सन्तुष्ट त कोही पनि छैन नि।
तर मधेसी दल सन्तुष्ट हुन सकेको छैन संविधान संशोधनबाट।
सन्तुष्ट को छ? तपाईँ सन्तुष्ट हुनुहुन्न, म सन्तुष्ट छैन, अरू कोही पनि सन्तुष्ट छैन। यो सन्तुष्टि त पूर्ण सन्तुष्टिको कुरा होइन नि। प्रश्न के छ भनेदेखि समस्याको समाधान कहाँनिर छ, त्यो समाधान कसरी प्राप्त गर्ने भन्ने कुरा मुख्य कुरा हो।
उसको समस्याको समाधान कहाँनिर छ तपाईँ भनिदिनुहोस् त आज।
समस्याको समाधान कहाँनिर छ भनेदेखि यो मैले अघि पनि भनिहालेँ कि संविधान संशोधनको प्रक्रिया अगाडि बढिरहेको छ, यो एउटा टुङ्गोमा पुग्छ। यो अवरोध, त्यसपछि चाहिँ र चाहिँ सीमा नाकाहरूको अवरोध र अरू प्रकारका अवरोधहरू पनि हट्छन्।
संविधान संशोधनले मात्रै समस्या समाधान हुन्छ अर्थमन्त्री, तपाईँलाई विश्वास छ?
संविधान संशोधन एउटा महत्त्वपूर्ण समस्या समाधानको एउटा महत्त्वपूर्ण कोसेढुङ्गा हुन्छ।
तर सीमाङ्कनको बारेमा पनि त चर्चा परिचर्चा बहस सुरु भएको छ, जारी छ, तपाईँलाई थाहा छ बैठकमा।
होइन, सीमाङ्कनका होइन होइन, स्वाभाविक हो नि, सीमाङ्कनका बारेमा त छलफल त छ नि त। हामी लामो समयदेखि संविधान सभामा प्रवेश गरेदेखि नै सीमाङ्कनको बारेमा छलफल गर्दै आएका छौँ। आज पनि यो छलफल छ, भोलि पनि छलफल रहला। तर यो चाहिँ सीमाङ्कनको प्रश्नलाई पनि हामी त निश्चित एउटा विधिबाट टुङ्ग्याउँछौँ त हामीले भनि नै रहेका छौँ। त्यसमा त हामी चाहिँ सहमतिको नजिक पनि पुगेका छौँ।
उसमा सीमाङ्कन कुन विधिबाट टुङ्ग्याउने त अर्थमन्त्री?
होइन, यसका लागि त संविधानले नै व्यवस्था गरेको के हो भन्दाखेरिमा यो सिमानाको प्रश्नलाई एउटा चाहिँ आयोग संविधानले व्यवस्था गरे अनुरूपको आयोग निर्माण गरेर आयोगको सिफारिसमा सिमानाको अन्तिम टुङ्गो लगाउने भन्ने संविधानको तात्पर्य, उसले संविधानले बोलेको कुरा यो थियो। यसबिचमा साथीहरूले खास गरी आन्दोलनमा जानुभएका राजनीतिक दल र ती दलका नेता साथीहरूले भन्नुभयो कि वास्तवमा यो के हो, कसो हुने हो होइन भन्ने टाइपका केही आशंकाहरू पनि रहे। भनेपछि हामीले भन्नु ठिक छ, त्यो ढङ्गले आयोग निर्माण गर्ने कुरामा जान अप्ठ्यारो छ भने पनि हामीसँग सिमानाको टुङ्गो लगाउने त दुइटै उपाय हो।
या त हामी सहमतिमा जानु पर्यो, या त हामी चाहिँ एउटा चाहिँ विधिसम्मत प्रक्रियाबाट मेजोरिटी माइनोरिटी गरेर निर्णय गर्नु पर्यो। हामी यो विषयलाई मेजोरिटी माइनोरिटीका आधारमा निर्णय गर्न चाहन्नौँ, हामी सहमतिका साथ टुङ्ग्याउन चाहन्छौँ। सहमतिका साथ टुङ्ग्याउनका लागि केही समय लाग्ने भयो। समय लाग्ने भयो भनेपछि ठिक छ, के भनेदेखि सरकारमा रहेका, प्रतिपक्षमा रहेका, सडक आन्दोलनमा रहेका राजनीतिक दलका प्रतिनिधिहरू बसेर चाहिँ सिमानाका बारेमा छलफल गरौँ, सहमतिका साथ नै टुङ्गो गरौँ। जे छलफल त्यो छलफलका क्रममा जे सहमति बन्छ सहमति अनुरूप अगाडि बढौँ। यस रूपमा चाहिँ हामीले कोसिस गरि नै रहेका छौँ र मलाई लाग्छ यो ढङ्गले नै यो टुङ्गिन्छ होला।
उसमा सीमाङ्कन चाहिँ 3 महिनाको लागि तपाईँहरूले उच्चस्तरीय राजनीतिक संयन्त्र बनाएर टुङ्ग्याउने निर्णयमा पुग्नु भएको हो। त्यसको छिनोफानो त्यसरी हुन्छ कि अथवा अहिले तत्कालै हुन्छ अर्थमन्त्री?
अनि यो चाहिँ अनि अहिले चाहिँ के छ भनेदेखि समस्या यो सिमानाको मामिलामा टुङ्गोमा पुग्नका लागि यो पनि एउटा उत्तम विकल्प नै हो।
संयन्त्र मार्फत सीमाङ्कनको छिनोफानो गर्ने, त्यसमा दलहरूको बिचमा सहमति हुन्छ,
हुन्छ भन्ने छ मेरो विश्वास।
तपाईँलाई विश्वास छ? उसो भए एउटा कुरो भनिदिनुहोस् त आज नेपाली जनतालाई, समावेशी र समानुपातिक जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने भनेर भनिरहँदाखेरि अन्तरिम संविधानको स्पिडमा हामी किन अगाडि बढ्न सकेनौँ अर्थमन्त्री?
अब यो समस्यालाई धेरै कोट्याउनेतिर नजानुहोस् न। कति चिजहरू चाहिँ हामीले विमतिहरूलाई बिर्सिएर सहमतितर्फ फर्किँदैछौँ हामी। यो बेलामा चाहिँ विमतिको खोजी गर्ने, हिजोका चाहिँ भनौँ न घाउहरूले चाहिँ कोट्याउने ढङ्गले जानु हुँदैन। प्रश्न के छ, संविधान सभाले त्यही निर्णय गर्यो नि त। संविधान सभाले त्यही निर्णय गर्यो। संविधान सभा त संविधान सभा हो, जनताका प्रतिनिधिका रूपमा आएका संविधान सभाका सदस्यहरूले त्यस्तै संविधान निर्माण गर्नुभयो
तर विमतिको बीच पनि सहमति खोज्नुपर्छ भन्ने नेता हो नि तपाईँ त आजको दिनमा।
हो। ठिक छ, त्यसै भएर त त्यसै कहाँ कहाँ अनि त्यो कहाँनिर त्यो चाहिँ के छ, अनि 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 त्यो त्यो चाहिँ त्यो तपाईँलाई के लाग्छ?
तर सहमति खोज्नको लागि अझै पनि गम्भीर हुनु भएन प्रधानमन्त्री भनेर आरोप लगाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली गम्भीर हुनु भएन अरे समस्या समाधानको लागि, तपाईँलाई के लाग्छ? तपाईँ भनिदिनुहोस् न आज अर्थमन्त्री।
तपाईँ भन्नु न के भन्नु, तपाईँ त सोधिरहनुहुन्छ, बुझिरहनुहुन्छ, तपाईँलाई के लाग्छ? लाग्छ यसमा सच्चाइ छ? प्रधानमन्त्री सामान्य प्रधानमन्त्री केपी शर्मा ओली यो समस्यालाई संवादका माध्यमबाट, सहमतिका माध्यमबाट समाधान गर्नका लागि एकदम अहोरात्र मेहनत गरिरहनु भएको छ। यो त जगजाहेर हो नि, यो तथ्य हो नि। त्यस कारण त्यतातिर नजाउँ। कुरा के छ भनेदेखि यो प्रश्नमा पनि सीमा, खास गरिकन समावेशी समानुपातिक प्रतिनिधित्वको प्रश्नमा पनि, निर्वाचन क्षेत्र निर्धारणको प्रश्नमा पनि केही मतभेदहरू, केही विमतिहरू रहे। त त्यो विमतिलाई सहमतिमा बदल्ने प्रयासको परिणाम त हो नि यो संविधान संशोधनको प्रक्रिया। विमतिलाई सहमतिमा बदलौँ भन्ने उद्देश्यका साथ हामी संविधान संशोधनको प्रक्रियामा प्रवेश गरेका छौँ। संविधान संशोधनको प्रक्रिया अगाडि बढेको छ र त्यसमा चाहिँ के छ भनेदेखि अब संविधान संशोधन प्रस्तावमाथि संशोधन राख्ने समय त सकियो, तर अब फेरि
तर मधेसी दलले संशोधन राखेन नि त संविधान संशोधनमाथि पनि।
अनि आएका छन् विभिन्न प्रकारका सुझावहरू त आएकै छन्। जस हामीले चाहिँ के भन्छ संविधान संशोधनका माध्यमबाट यो समस्यालाई समाधान गर्न चाहेका छौँ र संविधान संशोधनको प्रस्ताव समस्या समाधानको एउटा गहकिलो कदम हो।
उसो भए मधेस आन्दोलनलाई सम्बोधन गर्नको लागि सरकार तयार भयो,
आज केही असन्तुष्टिहरू, केही विरोधहरू छन्। त्यो असन्तुष्टिलाई, त्यो विरोधलाई हामी चाहिँ वार्ताको टेबलमा लिएर आएर छलफलको विषय बनाउन चाहन्छौँ। छलफलका माध्यमबाट समाधान गर्न चाहन्छौँ। समाधान गर्ने सिलसिलामा हामीसँग चाहिँ केही विभिन्न विधिहरू हामीले अवलम्बन गऱ्यौँ। सिमानाका लागि एउटा राजनीतिक संयन्त्र निर्माण गरेर छलफल गर्ने, केही समय लिएर सहमतिका साथ निर्णयमा पुग्ने त्यो बाटो हामी रोज्न गइरहेका छौँ। अनि अरू विषयमा संविधान संशोधन गरेर त्यो विषयलाई चाहिँ टुङ्ग्याउन हामी गइरहेका छौँ। कुरा यो हो नि,
उसो भए आन्दोलन टुङ्गिन्छ भन्ने निष्कर्षमा सरकार पुग्यो।
हामीले समस्या संविधान संशोधनका माध्यमबाट र चाहिँ राजनीतिक संयन्त्रको निर्माण गरेर यो त्यो राजनीतिक संयन्त्रका माध्यमबाट आज प्रकट भएका समस्यालाई समाधान गर्न चाहिँ चाहन्छौँ र त्यसका लागि प्रयत्नशील छौँ।
तपाईँ पार्टीको उपमहासचिव पनि हो नि आजको दिनमा, अर्थमन्त्री मात्र त होइन, तपाईँ पार्टीको पनि प्रतिनिधित्व गर्नुहुन्छ। अहिलेको अवस्थामा एमाले पार्टी साँच्चीकै आजको दिनमा छ नि समस्याको समाधान गर्न साँच्चीकै तयार भएर आएको हो?
अब कस्तो कुरा गर्नुहुन्छ तपाईँ? यो एमालेको दृष्टिकोण जगजाहेर छैन, सार्वजनिक छैन। एमाले के चाहन्छ भन्ने
तर मधेसमा आन्दोलन भएको 5 महिना भइसक्यो, एमाले केही पनि गरेन भन्ने आरोप छ नि त।
अनि आरोपका पछाडि नकुद्नुहोस् न, सच्चाइका पछाडि कुदौँ न तपाईँ। हामी त अब आरोपका पछाडि कुदेर साध्य चल्छ र सच्चाइका पछाडि कुद्ने हो हामीले। ल,
प्रधानमन्त्री केपी शर्मा ओली कहिले भारत जाँदै हुनुहुन्छ?
यथासम्भव चाँडो।
पहिलो भ्रमण भारतबाटै हुन्छ होइन प्रधानमन्त्री केपी शर्मा ओलीको?
अनि के छ भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीजीले शपथ ग्रहण गरेको लगत्तैपछि भारतका महामहिम प्रधानमन्त्रीज्यूको फोन आएको हो। उहाँले फोनबाट बधाई भन्नुभएको र त्यति बेलै उहाँले भारत भ्रमणको निम्ता दिनुभएको हो। त्यसपछि पनि भारत भ्रमणका निम्ति प्रधानमन्त्रीलाई चाहिँ भनौँ न निमन्त्रणा आइ नै रहेको छ। त्यसले गर्दा भारत भ्रमणको तयारी अगाडि बढाउनुपर्छ, भारत भ्रमणको तयारी अगाडि बढाउनुपर्छ भन्ने हिसाबले प्रधानमन्त्रीजी तयारी कार्य
उसमा चीन होइन भारत जानुहुन्छ नेपालको प्रधानमन्त्री पहिला।
कहाँ हो होइन किन चाहियो तपाईँलाई? के हो के होइन किन चाहियो भने
तर चीनसँग पनि सुमधुर सम्बन्ध बनाउनको लागि प्रधानमन्त्रीले पहल गरिरहनु भएको छ नि।
कस्तो यस किन हामी भारतसँग, चीनसँग, संसारका सबै मित्र राष्ट्रहरूसँग सुमधुर सम्बन्ध राख्छौँ नि।
तर पहिलो प्राथमिकता भारत कि चीन?
अनि प्राथमिकताको कहाँ प्रश्न आयो भने त्यस्तो त्यता
तर नेपालमा त तपाईँलाई थाहा छैन, आजको दिनमा बहसको विषय भएको छ नि त, नेपालको प्रधानमन्त्री चीन जाने कि भारत जाने भनेर।
त्यता नजानु। कुरा के छ भन्दाखेरि भारत भ्रमणको निम्ता आएको छ, अनि चीनको पनि निम्ता आएको छ।
चीनको निम्ति आएको छैन।
स्वाभाविक रूपमा भारत भ्रमणमा पनि जानुहुन्छ प्रधानमन्त्री, चीनको भ्रमणमा पनि जानुहुन्छ।
उसमा चीनसँग हामीले सम्झौता गर्छौँ, पारवान सन्धि पनि गर्छौँ अर्थमन्त्री,
अनि के के गर्छौँ भने त त्यति बेला हामी यो निम्ता आएको छ र तयारीका साथ, यथेष्ट तयारीका साथ, होइन त्यता नजानु, मैले भन्दैछु यथेष्ट तयारीका साथ दुवै देशको भ्रमण हुन्छ।
तर इन्धन सम्झौता चीनसँग गर्छ कि गर्दैन? तर इन्धनको कुरा गर्दाखेरि हामी चीनबाट इन्धन ल्याउन सक्ने सम्भावना छ कि छैन आजको दिनमा?
अनि अब त्यता हामी चाहिँ व्यापार विविधीकरणको पक्षमा छौँ र व्यापार विविधीकरण भन्ने बित्तिकै तपाईँ बुझ्नुहुन्छ कि यो त्यसले चाहिँ के अर्थ राख्छ, के भाव बोक्छ भन्ने कुरो त तपाईँ बुझ्नुहुन्छ नि।
अहिलेको अवस्थामा कालोबजारीहरूको कुरा गर्दाखेरि अर्थमन्त्री तपाईँले नियन्त्रण गर्नुपर्छ भनेर पहल गर्नुभयो, श्वेतपत्र पनि जारी गर्नुभयो, तर कालोबजारीहरूको नियन्त्रण भएन नि अर्थमन्त्री।
किन भएन? प्रश्न के छ भने कालोबजारी नियन्त्रण पनि भएको छ, तर त्यस खालका प्रवृत्तिहरू हुर्कन खोजी पनि रहेका छन्। कुरा के हो भने मैले धेरै धेरै भन्ने गरेको छु, पानी परेको बेला च्याउ पलाउँछौँ नि, त्यो च्याउहरू झ्याउ निस्किन्छ नि। त्यस्तै जस्तो अहिले जुन प्रकारको आपूर्ति व्यवस्थामा जुन प्रकारको समस्या देखा पर्यो, जुन प्रकारको अवरोधको स्थिति देखा पर्यो सीमा नाकाहरूमा, त्यसले गर्दा त्यस खालका प्रवृत्तिहरू कालोबजारी लगायतका चाहिँ गतिविधिहरू हुर्किन फैलिन कोसिस गरेको कुरा चाहिँ सत्य हो। तर सरकार कालोबजारीलाई, कमिसन तन्त्रलाई, यस खालका गतिविधिहरूलाई कुनै पनि हालतमा सहँदैन, त्यसलाई नियन्त्रणमा लिन्छ। नियन्त्रणमा लिनका लागि विभिन्न खालको प्रयासहरूलाई अगाडि बढाइ नै रहेको छ आजको अवस्थामा पनि। अब यो अहिले खास गरी यो मैले भन्ने गरेको छु, वर्षामा च्याउ पलाएको जस्तो कुरा हो यो चाहिँ त्यो त्यही त यो त्यस कारणले त यो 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 आपूर्ति व्यवस्थाको अस्वस्थताबाट फाइदा उठाएर हुर्किन खोजेको गलत प्रवृत्तिलाई सरकारले आज पनि नियन्त्रण गर्नका लागि आफ्नो प्रयासलाई अगाडि बढाएको छ र भोलि पनि नियन्त्रण गर्छ।
अभावै अभाव छ जताततै। तपाईँलाई थाहा छ ब्ल्याकमा तेल बिक्री भइरहेछ, इन्धन बिक्री भइरहेछ।
यसले नियन्त्रण गर्छ, पाउँदैनन् कालोबजारी, पाउँदैन कालोबजारी तस्करी तन्त्र कुनै पनि सफल हुन्छ।
उस भए कालोबजारीहरूले ठाउँ पाउँदैन, प्रोत्साहन सरकारले गर्दैन, नियन्त्रण गर्न सरकार सफल हुन्छ अर्थमन्त्री। अब जाँदा जाँदै आर्थिक कुरा गर्दाखेरि तपाईँ अर्थमन्त्री, देशको सफल अर्थमन्त्री हुनुपर्छ भन्ने हाम्रो मान्यता छ, तपाईँ यो देशमा केही गरेर देखाउनुहोस् अहिलेको अवस्थामा।
र अब सकौँ
तर अर्को कुरा छ नि अर्थमन्त्री, तपाईँलाई थाहा छ नि हामी कहाँ राजस्वको कुरा गर्दाखेरि देश विकासको लागि राजस्वको महत्त्वपूर्ण भूमिका हुन्छ। आज आर्थिक बहसमा तपाईँ हुनुहुन्छ, राजस्व सङ्कलन विगतको जस्तो आज छ नि अहिलेको अवस्थामा त्यो सम्भव छ अर्थमन्त्री?
मैले अघि भनिसकेँ, होइन सुन्नु होइन, तब
होइन, मैले भन्नु खोजेँ राजस्व सङ्कलनमा चुनौतीहरू कतिको छ अहिले?
हामीसँग चाहिँ करिब करिब अहिलेसम्म आइपुग्दाखेरिमा करिब 50 अर्ब जतिको सर्टफल भएको अवस्था छ राजस्व परिचालनमा। तर त्यो 50 अर्बको न्यूनतालाई फुलफिल गर्ने हिसाबले हामी विभिन्न उपायहरूको पनि खोजी सँगसँगै गरि नै रहेका छौँ। र मेरो विश्वास के छ भनेदेखि यो आपूर्ति व्यवस्थाको अस्वस्थतालाई अन्त्य गर्ने क्रम सँगसँगै राजस्व परिचालनको लागि विभिन्न ल्याप्सेसहरू जहाँनिर छन् ती चिजहरूलाई करेक्सन गर्ने प्रक्रियाका सँगसँगै विभिन्न विकल्पहरू के के छन् ती चिजहरूलाई परिचालन गर्ने क्रम सँगसँगै यो न्यूनतालाई फुलफिल गर्ने उद्देश्यका साथमा अर्थ मन्त्रालय अगाडि बढेको छ। अघि पनि मैले भने हामीले चाहिँ शोध भर्ना लगायतका अरू विभिन्न मेजर्सहरूलाई
उसो राजस्व उठाउनको लागि सरकार सक्षम छ आजको दिनमा?
सक्षम छ नि, सक्षम छ।
कर नतिर्नेहरूलाई कारवाही गर्न सक्छ सरकारले, अर्थ मन्त्रालयले?
करको दायरामा करको जिम्मेवारीबाट कसैले पनि उन्मुक्ति पाउँदैन।
तर उद्योगपति व्यापारीले कर नतिरेको धेरै उदाहरण छ अर्थमन्त्री हाम्रो देशमा।
कसैले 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 उन्मुक्ति अनि
कर छलेको कारण पनि तपाईँलाई थाहा छ, आइसकेको छ बाहिर।
कसैले उन्मुक्ति पाउँदैन।
कर तिर्नुपर्छ भन्ने मान्यतामा सरकार छ।
होइन कानुनको दायराबाट उम्किन कोही पनि पाउँदैन, कर तिर्ने जिम्मेवारीबाट कोही पनि उन्मुक्ति पाउँदैन।
उसको राजस्व सङ्कलन कस्तो भइरहेको छ आजको दिनमा?
त्यो मैले भनि नै सकेँ नि, मैले राजस्व सङ्कलनमा केही समस्याहरू छन्, केही न्यूनता आएको छ, 50 अर्बको न्यूनता आएको अघि पनि मैले भनिसकेँ, धेरैचोटि तपाईँले सोधिसक्नुभयो।
राम्रो छ, सन्तोषजनक छ अर्थमन्त्री? होइन, तर पनि अहिलेको अवस्था आर्थिक बहसमा हुँदाखेरि
तर अनि त्यसका होइन त्यो सुन्नु न, अब कुरा के छ भन्दाखेरि त्यो न्यूनतालाई फुलफिल गर्ने हिसाबले हामीहरू अरू मेजर्सहरू अपनाउँदैछौँ। समग्रतामा सिङ्गो राष्ट्रलाई आर्थिक दृष्टिकोणले समृद्ध बनाउनु हुन्छ।
उसो देश विकास हुन्छ तपाईँ कार्यकालमा।
ल ल ल ल ल ल ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much अर्थमन्त्री, तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।